रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको भीषण बाढीले भौतिक मात्रै नभएर मानवीय क्षति पनि गरेको छ। मानवीय क्षतिको यकिन विवरण अझै आइसकेको छैन। तर अहिलेसम्म सार्वजनिक भएको डेटा अनुसार बाढीमा लमजुङ, रसुवा, रोल्पा, महोत्तरी, कास्की, इलाम, पाँचथर, मकवानपुर, दैलेख, धादिङ लगायतका जिल्लाका नागरिकहरू सम्पर्कविहीन छन्। भन्सारका अधिकृत सहित गुल्मी घर भएका 6 कर्मचारी रसुवामा सम्पर्कविहीन। भन्सार अधिकृत सहित गुल्मीका 6 जना कर्मचारी रसुवामा सम्पर्कविहीन भएका छन्। रसुवा भन्सारका अधिकृत यादव भण्डारी हालसम्म सम्पर्कविहीन छन्। परिवारजनका अनुसार भन्सारमै कार्यरत कर्मचारी मालिका गाउँपालिका 7 घमिरका दिनेश घिमिरे पनि सम्पर्कमा छैनन्। भन्सारकै कर्मचारी रुरु क्षेत्र गाउँपालिका 5 का अनिता पुरी पनि सम्पर्कमा नरहेको परिवारले जनाएका छन्। रसुवामै हाइड्रोपावरमा प्राविधिकका रूपमा कार्यरत छत्रकोट गाउँपालिका 4 का गणेश गेवाली पनि सम्पर्कमा छैनन्। हाइड्रोपावरकै प्राविधिक कर्मचारी रुरु क्षेत्र गाउँपालिका 6 का यमबहादुर दर्लामी र सत्यवती गाउँपालिका 8 का झनबहादुर पुलामी पनि हालसम्म सम्पर्कमा छैनन्। रोल्पाका 20 जना सम्पर्कविहीन। भोटेकोशीको बाढीपछि रोल्पाका 20 जना सम्पर्कविहीन भएका छन्। सुनिल स्मृति गाउँपालिकाका 10 जना, रुन्टीगढी गाउँपालिका 8 का 6 जना र परिवर्तन गाउँपालिकाका 4 जना बुधबार बिहानदेखि सम्पर्कविहीन बनेका हुन्। रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीका अनुसार परिवर्तन गाउँपालिकाका 4 जनै एकै घरका परिवार हुन्। उनीहरू रसुवामा व्यवसाय गर्दै आएका थिए। अन्य सम्पर्कविहीन सबै रसुवामा रहेको हाइड्रो पावरमा काम गर्ने मजदुर रहेका थिए। रोल्पाबाट रोजगारीका लागि ठूलो संख्यामा मजदुर रसुवा गएकाले हराएकाहरूको संख्या अझ बढ्न सक्ने प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। महोत्तरीका 11 जना सम्पर्कविहीन। भोटेकोशी बाढीपछि महोत्तरीका कम्तीमा 11 जना सम्पर्कविहीन भएका छन्। बाढी प्रभावित क्षेत्रमा कार्यरत कर्मचारी, चालक तथा घुम्न गएकाहरू बुधबार बिहानदेखि सम्पर्कविहीन बनेका हुन्। जिल्ला प्रशासन कार्यालय महोत्तरीका अनुसार अपर त्रिशुली 1मा कार्यरत बर्दिवास नगरपालिका 3 का मेकानिकल इन्जिनियर सौभाग्य विष्ट, बर्दिवास 9 की जोया राणा मगर, गौशाला नगरपालिका 1 रामनगरका विजय थापा मगर सम्पर्कविहीन भएका छन्। त्यस्तै त्रिशुली हाइड्रो पावरमा कार्यरत पिपरा गाउँपालिका 3 का इन्जिनियर विकास यादव, रसुवाको चिलिमे सब स्टेसनमा कार्यरत औराही नगरपालिका 3 अगिलेश्वरका सचिन कुमार यादव, टुरिस्ट गाडी चालक जलेश्वर नगरपालिका 10 सारीका सुशील लाल दास रसुवातर्फ गएको अवस्थामा बाढीपछि सम्पर्कविहीन छन्। रसुवा घुम्न पुगेका जलेश्वर नगरपालिका 9 का राजेश कुमार यादव, लोहारपट्टि नगरपालिका 7 का युवराज पाण्डे नुवाकोटको चिसाङपुर क्षेत्रबाट सम्पर्कविहीन भएका छन्। महोत्तरीको गौशाला नगरपालिका 8 गन्जा टोलका शीतल लुङ्गेली, उनको श्रीमती सरिता लुङ्गेली र छोरा साइमन लुङ्गेली पनि रसुवाको हाकुबेसी क्षेत्रबाट सम्पर्कविहीन भएका छन्। अपर त्रिशुली 3 हाइड्रोमा कार्यरत डोटीका कीर्तसिंह विष्ट सम्पर्कविहीन। अपर त्रिशुली 3 हाइड्रो पावरमा कार्यरत डोटीको दिपाल सिलगढी नगरपालिका 7 का कीर्तसिंह विष्ट सम्पर्कविहीन भएका छन्। बुधबार बिहानको बाढीपछि उनी सम्पर्कमा नरहेको परिवारजनले जनाएका छन्। कास्कीका 2 जना रसुवा बाढीपछि सम्पर्कविहीन। रसुवा बाढीपछि कास्कीका 2 जना परिवारको सम्पर्कमा आउन सकेका छैनन्। पोखरा 5 निवासी इन्जिनियर सृष्टि बास्तोला र पोखरा 14 समावेशी टोलका गोविन्द अधिकारी सम्पर्कविहीन भएका हुन्। सृष्टि बास्तोला बाढी आउनुभन्दा 3 दिन अघि साथीहरूसहित अपर त्रिशुली 3B 37 megawatt जलविद्युत आयोजनामा इन्टर्नका लागि पुगेकी थिइन्। रसुवामा बाढी आएपछि परिवारले उनीसँग सम्पर्क गर्ने प्रयास गरे पनि सम्पर्क स्थापित हुन नसकेको उनका बुबा माधव बास्तोलाले बताएका छन्। त्यस्तै पोखरा 14 समावेशी टोल घर भएका गोविन्द अधिकारी पनि बाढीपछि सम्पर्कविहीन छन्। उनी गत फागुनदेखि रसुवा भन्सार कार्यालयमा कार्यरत थिए। रसुवा बाढीपछि बझाङका 2 इन्जिनियर सम्पर्कविहीन। भोटेकोशी क्षेत्रमा आएको भीषण बाढीपछि जलविद्युत आयोजनामा कार्यरत बझाङका 2 इन्जिनियर सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन हुनेमा जयपृथ्वी नगरपालिका 8 का हेमन्त जोशी र केदारस्यु गाउँपालिका 5 का जनकराज बोहरा रहेका छन्। जोशी त्रिशुली 3B जलविद्युत आयोजनामा कार्यरत रहेको परिवारले जनाएको छ। बाढी आएको खबरपछि परिवार तथा आफन्तले उनीसँग सम्पर्क गर्ने प्रयास गरे पनि मोबाइल फोन बन्द रहेकाले सम्पर्क हुन नसकेको आफन्तले बताएका छन्। त्यस्तै सिभिल इन्जिनियर रहेका केदारस्यु गाउँपालिका 5 का बोहरा रसुवामा निर्माणाधीन अपर त्रिशुली 1 जलविद्युत आयोजनामा कोरियाली कम्पनी दोसानमा 5 वर्षदेखि कन्स्ट्रक्सन म्यानेजरका रूपमा कार्यरत थिए। बाढीपछि उनी पनि सम्पर्कविहीन भएको भन्दै परिवारले खोजीका लागि सम्बन्धित निकायसँग आग्रह गरेको छ। इलाम र पाँच थरका केही नागरिक सम्पर्कविहीन। रसुवाको टिमुरे र चिनसँगको केरुङ नाका आसपास भएर बुधबार आएको बाढीपछि इलाम र पाँच थरका केही नागरिक सम्पर्कविहीन भएका छन्। गोसाईकुण्ड यात्राका लागि काठमाडौँबाट हिँडेको बसमा सवार इलामका यात्रुसहित रसुवामै कार्यरत 5 थर्की ज्योति मगर पनि सम्पर्कविहीन भएको परिवारजनले बताएका छन्। इलामको माई नगरपालिका 7 का नरेन्द्र प्रसाद दाहाल सहित यात्रु सवार बा 68 8565 नम्बरको बस बुधबार बिहान 6 बजे काठमाडौँको नयाँ बस पार्कबाट गोसाइकुण्डका लागि छुटेको थियो। बस बिहान 8:45 बजे नुवाकोटको गङ्गटे पुगेपछि यात्रु तथा बससँग सम्पर्क हुन नसकेको परिवारजनले बताएका छन्। इलामका मात्रै 10 जना बेपत्ता भएको प्रारम्भिक अनुमान छ। उक्त बसमा देउमाई नगरपालिका 9 का बुद्धिसागर नेउपाने र खिनमाया नेउपाने पनि रहेको जनाइएको छ। उनीहरूसँग पनि त्यसयता सम्पर्क हुन नसकेको आफन्तले बताएका छन्। यसैगरी इलाम नगरपालिकाका राजकुमार दियाली, उनकी श्रीमती सृष्टि दर्नाल र छोरा श्रीराज दियाली पनि बाढीपछि सम्पर्कविहीन भएको पारिवारिक स्रोतले जनाएको छ। उनीहरू रसुवाको बाढी प्रभावित क्षेत्रमा रहेको आशंका गरिए पनि अहिलेसम्म अवस्थाबारे यकिन जानकारी प्राप्त हुन सकेको छैन। माई नगरपालिका क्षेत्रका देवानन्द सुवेदी, दीपक सुवेदी पनि टिमुरे क्षेत्रमा सम्पर्कविहीन भएका छन्। बुद्धिसागरका भान्जा रविन्द्र सुवेदीका अनुसार उनीसँग बुधबार बिहान करिब 7:30 बजे अन्तिम पटक सम्पर्क भएको थियो। उनी बा 1 ज 4897 नम्बरको गाडीसँगै सम्पर्कविहीन भएको जनाइएको छ। 5 थर्की ज्योति मगर भने रसुवामै कार्यरत कर्मचारी हुन्। बाढीपछि उनी पनि सम्पर्कविहीन भएको आफन्तले जनाएका छन्। उनको कार्यस्थल र पछिल्लो अवस्थाबारे थप विवरण खुल्न सकेको छैन। सल्यानका 48 जना सम्पर्कविहीन। भोटेकोशीमा आएको भीषण बाढीमा परी सल्यानबाट मजदुरीका लागि रसुवा गएका सम्पर्कविहीन नागरिकहरूको संख्या 48 पुगेको छ। जिल्ला प्रहरी कार्यालय सल्यान र पालिकाले दिएको जानकारी अनुसार त्रिवेणी गाउँपालिकाका 8, कुमाक गाउँपालिकाका 8, बनगाड कुपिण्डे नगरपालिकाका 11, शारदा नगरपालिकाका 5, बागचौर नगरपालिकाका 3, कालीमाटी गाउँपालिकाका 2, सिद्ध कुमाक गाउँपालिकाका 1 र कपुरकोट गाउँपालिकाका 11 जना सम्पर्कविहीन छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक देवराज भट्टराईले सम्पर्कविहीन भएकामा धेरैजसो मजदुरीका लागि गएका र केही सरकारी कार्यालयमा कार्यरत कर्मचारी रहेको बताएका छन्। बनगाड कुपिण्डे नगरपालिकाबाट मजदुरीका लागि गएका 13 जना मध्ये 2 जना घाइते भएका र कुमाक गाउँपालिकाबाट मजदुरीका लागि गएका 9 मध्ये 1 जना मात्र सम्पर्कमा आएको प्रहरीले जनाएको छ। भोटेकोशी बाढी मकवानपुरका 40 जना सम्पर्कविहीन। मकवानपुरका स्थानीयवासीले बाढी प्रभावित जिल्लामा गएका 40 जनाको अवस्था बुझिदिन जिल्ला प्रशासन कार्यालयमा आग्रह गरेका छन्। जिल्लाका विभिन्न स्थानबाट उक्त क्षेत्रमा गएका तर सम्पर्क हुन नसकेका आफ्ना आफन्तबारे बुझिदिन स्थानीयवासीले प्रशासनसँग अनुरोध गरेको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले जानकारी दिएका छन्। मकवानपुर स्थायी बसोबास भई गोसाइकुण्ड लगायत स्थानमा दर्शन गर्न तथा घुम्न गएका उक्त क्षेत्रमा सवारी साधन चलाउँदै आएका तथा अन्य विभिन्न पेसामा आबद्ध 40 जना व्यक्तिका सम्बन्धमा आफन्तहरूले सम्पर्क हुन नसकेको जनाउँदै प्रशासनमा बुझिदिन अनुरोध गरेका हुन्। सम्पर्कविहीन रहेकामा सबैभन्दा धेरै थाहा नगरपालिकाका बासिन्दा रहेका छन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरका अनुसार उनीहरू विभिन्न स्थान तथा पेसासँग सम्बन्धित व्यक्ति हुन्। थाहा नगरपालिका 2 का सुदीप कार्की, हिरा लामा, टिका लामा, सबिन लो, लालबहादुर लामा रहेका छन् भने थाहा नगरपालिका 1 का भुवन लामिछाने, विजय बलामी, सोनाम गोले सम्पर्कविहीन रहेका छन्। यसैगरी थाहा नगरपालिका 3 का प्रशान्त कार्की, थाहा नगरपालिका 4 का रामेश्वर लामा, राजु ओली, थाहा 5 का कृष्ण थिङ, थाहा 6 का रञ्जन अधिकारी, भेजबहादुर अधिकारी सम्पर्कविहीन रहेको थाहा नगरपालिकाका सूचना अधिकारी सुरज भुजेलले बताएका छन्। यसैगरी थाहा 7 का सुदीप वाइबा, थाहा 10 का सूर्य गोपाली र थाहा 11 का राजु तामाङ सम्पर्कविहीन रहेका छन्। सम्पर्कविहीन रहेका आफ्ना परिवारका सदस्यले हराइरहेकाहरूको नाम थाहा नगरपालिका र इप्रका पालुङमा टिपाएका छन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरका अनुसार हराइरहेकाहरूमा युकेश डङ्गोल, गोकुल सापकोटा, सबिन राणा, अशोक स्याङतान, उमेश लोप्चन, दिलीप गोइन्जिया, राजेन्द्र कालाखेती, उत्तम कुमार नेउपाने र मदन राज स्याङ्बो रहेका छन्। प्रशासनले सार्वजनिक गरेको विवरण अनुसार उनीहरू हेटौँडा, भीमफेदी, मनहरी र बकैया क्षेत्रका बासिन्दा हुन्। दोलखाका 55 जना सम्पर्कविहीन। बाढीमा परी दोलखाका 55 जना सम्पर्कविहीन रहेको प्रारम्भिक जानकारी आएको छ। सम्पर्कविहीन भएका मध्ये 51 जना पुरुष र 4 जना महिला रहेका छन्। रसुवाको टिमुरे र त्यस क्षेत्रमा निर्माणाधीन जलविद्युतमा कार्यरत भीमेश्वर नगरपालिकाका 9 जना सम्पर्कविहीन छन्। त्यस्तै मोलुङ गाउँपालिकाका 8, गौरीशङ्करका 12, जिरी नगरपालिकाका 7, कालिन्चोक गाउँपालिकाका 6 र तामाकोशी गाउँपालिकाका 3 जना सम्पर्कविहीन छन्। यस्तै वैश्येश्वर गाउँपालिकाका 7 र सैलुङका 3 जना पनि बाढीपछि सम्पर्कविहीन छन्। दैलेखका 2 जना सम्पर्कविहीन। रसुवाको भोटेकोशीमा आएको भीषण बाढीपछि दैलेख भगवती माई गाउँपालिका 1 का नरबहादुर थापा र डुडेश्वर गाउँपालिका 5 पोखरी पाटाका प्रकाश आचार्य सम्पर्कविहीन छन्। उनीहरू दुवै रसुवा सरकारी कार्यालयमा कार्यरत थिए। जाजरकोटका 4 जना सम्पर्कविहीन।
बाढीका कारण जाजरकोटका 4 जना सम्पर्कविहीन भएका छन्। प्राप्त विवरण अनुसार रोजगारी तथा विभिन्न कामका सिलसिलामा बाढी प्रभावित क्षेत्रमा रहेका व्यक्तिहरू प्राकृतिक विपदमा परेका हुन्। सम्पर्कविहीन हुनेहरूमा शिवालय गाउँपालिका 2 का 32 वर्षीय महेन्द्र विक्रम साई रहेका छन्, जो भोटेकोशी हाइड्रो पावरमा कामदारका रूपमा कार्यरत थिए। त्यसैगरी भेरी नगरपालिका 9 का 23 वर्षीय दिलबहादुर विक, भेरी नगरपालिका 3 का 26 वर्षीय पर्यटक गाइड रतन रोकाय र भेरी नगरपालिका 4 घर भई स्वास्थ्यकर्मीका रूपमा कार्यरत विनिता साई रसुवाबाट हालसम्म सम्पर्कविहीन अवस्थामा छन्। धादिङबाट गोसाईकुण्ड हिँडेका एकै गाडीका 25 जना सम्पर्कविहीन। धादिङबाट धार्मिक तीर्थस्थल गोसाईकुण्डको यात्रामा निस्केका थुप्रै व्यक्तिहरू सम्पर्कविहीन भएका छन्। एकै गाडीका 25 जना सम्पर्कमा आएका छैनन्। गोसाईकुण्ड जाने क्रममा उनीहरू चढेको गाडी र यात्रुहरू हराइरहेको खबर प्राप्त भएपछि परिवार र स्थानीयहरू चिन्तित बनेका छन्। प्राप्त जानकारी अनुसार हराएका सबै व्यक्तिहरू एउटै गाडीमा यात्रा गरिरहेका थिए। उनीहरू कहाँ र कसरी सम्पर्कविहीन भए भन्ने बारेमा विस्तृत विवरण आउन बाँकी नै छ। सम्पर्कविहीन भएकाहरूको एउटा सूची सार्वजनिक गरिएको छ, जसमा धादिङका विभिन्न स्थानका व्यक्तिहरूको नाम समावेश छ। सूचीका अनुसार नीलकण्ठ नगरपालिकाका धेरै व्यक्तिहरू हराइरहेका छन्। कञ्चनपुरका 31 जना सम्पर्कविहीन। भोटेकोशी बाढीपछि कञ्चनपुरका 31 जना सम्पर्कविहीन भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी टेकबहादुर रावतका अनुसार अधिकांश हाइड्रो पावरमा कार्यरत कर्मचारी छन् भने त्यसपछि सुरक्षा निकाय र भन्सारमा कार्यरत कर्मचारी छन्। अहिलेसम्म सम्पर्कविहीन 31 जनाको नाम सङ्कलन भएको छ। कपिलवस्तु घर भएका एक प्रहरीसहित 4 जना सम्पर्कविहीन। भोटेकोशी बाढीपछि कपिलवस्तुका 4 जना सम्पर्कविहीन भएका छन्। रोजगारीका सिलसिलामा रसुवाको भोटेकोशी नदी आसपासका क्षेत्रमा रहेका उनीहरू बुधबार बिहान बाढी आएपछि परिवारको सम्पर्कमा छैनन्। रसुवाको उत्तरगया गाउँपालिकाको मैलुङ स्थित हाइड्रोपावर सुरक्षाका लागि खटिएका महाराजगञ्ज नगरपालिका 3 शुक्ला बरैपुरका 23 वर्षीय प्रहरी जवान आशिष गडरिया सम्पर्कविहीन छन्। त्यस्तै शिवराज नगरपालिका 9 बिजगौरका 18 वर्षे सङ्गम बुढामगर, विजयनगर 4 कुकुर भुकुवाका 45 वर्षीय नन्दबहादुर भाट छेत्री र बाणगङ्गा नगरपालिका 3 भक्तौलीका 40 वर्षीय शिवलाल अधिकारी पनि परिवारको सम्पर्कमा छैनन्। पूर्वी नवलपरासीमा 46 शव भेटिए। भोटेकोशीको बाढीपछि पूर्वी नवलपरासी स्थित नारायणी नदीमा बिहिबार बिहानसम्म 46वटा शव फेला परेको प्रहरीले जनाएको छ। नारायणी नदीमा पानीको सतह घटेपछि किनारमा शव भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रमुख प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार 46वटा शव र केही मानिसको अङ्ग नदी किनारमा फेला परेका छन्। भोटेकोशी बाढी बिहिबार बिहान सेनाबाट 123 जनाको उद्धार। बुधबार बिहान भोटेकोशी नदी रसुवामा आएको बाढीका कारण बेपत्तामध्ये आज बिहान मात्रै नेपाली सेनाले हेलिकप्टर मार्फत 123 जनाको उद्धार गरेको छ। नेपाली सेनाका अनुसार रसुवाको टिमुरे क्षेत्रबाट 95 जनाको सकुशल उद्धार गरिएको छ, जसमध्ये 8 जना विदेशी रहेको नेपाली सेनाले जनाएको छ। उनीहरूमध्ये विदेशीलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याउने तयारी भइरहेको छ भने बाँकीलाई धुन्चे ल्याउने तयारी भइरहेको छ। यसैगरी रसुवाको हाकु स्थित जलविद्युत आयोजनाको टनेलमा फँसेका 7 जनाको जीवितै उद्धार गरिएको छ भने अन्य 3वटा टनेलमा उद्धार भइरहेको नेपाली सेनाले जनाएको छ। टिमुरे क्षेत्रमा हराइरहेका 21 जना भारतीय पर्यटकको पनि जीवितै उद्धार गरी काठमाडौँ ल्याउने क्रम जारी भइरहेको छ। खोजी र उद्धार कार्य जारी। बाढी प्रभावित क्षेत्रमा अकल्पनीय क्षति भएकाले नागरिकहरूको खोजी र उद्धार कार्य जारी रहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय नागरिकहरू सहितले खोजी तथा उद्धारको कार्य गरिरहेका छन्। खोजी तथा उद्धारमा आवश्यक स्रोत साधन जुटाउन सरकार लागिरहेको छ। छिमेकी देशहरूले पनि राहत पठाउन थालेका छन्। प्रधानमन्त्री बाढी प्रभावित क्षेत्र निरीक्षणमा। प्रधानमन्त्री बालेन्द्र शाह बाढी प्रभावित क्षेत्र निरीक्षणमा गएका छन्। बिहिबार बिहान उनी पूर्वाधार विकास मन्त्री सुनिल लम्सालसहित सडक मार्गबाट बाढी प्रभावित क्षेत्रको निरीक्षणमा निस्किएका छन्।